हेलो नमस्कार सबैजनालाई, म सोभिता थापा फ्रम इन्द्र सरोवर। ल है, हामी चाहिँ आज गिलो चटपटे खान लागेको। त्यसको लागि चाहिँ यो कलर बनाएको कि कतिको बाक्लो हुनुपर्छ भन्ने चाहिँ अलिक थाहा भएन। फर्स्ट टाइम बनाउँदैछु नि त। सिस्टर त यतिको बाक्लो हो।
अँ, ठिकै छ। अझै घुलिएन क्या।
अँ ल है, हामी चाहिँ गिलो चटपटेको लागि सामानहरू रेडी गर्दैछौँ। सिस्टरले बदम छोडाउँदै हुनुहुन्छ।
यस्तो पाराले हुन्न कि है।
ल हामीले चाहिँ चटपटको लागि चाहिने सामानहरू चाहिँ सबै काटेर है अब मिक्स गर्छौँ सबैलाई है। यो प्याज, धनियाँ, टमाटर, खुर्सानी हरियो, अनि यो कागती, अनि यो नि टोक्नी हो कि यो चाहिँ खुर्सानी है, यो बदाम, यो मसला, गेडागुडी र यो कलर पेस्ट। यसमा चाहिँ अब गेडागुडी हाल्छु म, कागती दुईवटा जति निचाल्नु पर्छ होला है मसला। खनाइदिनु सिस्टर। मिसाइदिन्छु ल।
हजुर।
ल ल ल ल ल सबैले लाग्छ कि है। सरी, बस्न।
बस्नु। यो पानी
ल है, अब आज चाहिँ गिलो चटपटी खाने रहर पनि पुरा भयो हाम्रो।
यहाँ पनि छ।
अब चाहिँ हामी के नल्याउनु भयो, अलिकति खुर्सानी नुन हाल,
पर्दैन होला।
खुर्सानी चोपेर खानु न, पिरो अलिक कम हुन्छ क्या।
ल हेर्नु त्यहाँ।
सुरु गरम गरम, मोबाइलले पनि गरम गरमै भन्यो त्यसका बाजे।
अब सुरु गर्छ।
यो दुईवटा खुर्सानी चाहिँ सक्ने कोसिस गर्छौँ। कस्तो भयो त?
मिठो भयो।
भयो।
बाबा।
ल अब टन्न खाजा खायौँ चटपट। अनि अब बेलुकाको लागि चाहिँ अब खोज्नु पर्यो।
मलाई नदेखाउने।
हामी चाहिँ सिस्नो टिप्न जान लागेको। अब सिस्नो पायौँ भने चाहिँ टिप्छौँ, पाएन भने चाहिँ रित्याउँछौँ। खै चिन्ता दिएन त,
यसले चाहिँ टिप्छौँ।
यसले टिप्छौँ, यसले कतिको सजिलो हुन्छ थाहा छैन। लिनु राख्नु।
म त के भन्नु,
छ्या, यहाँको चटपट निस्किन्छ। तपाईँको नाकमा गन्ध आएन?
मैले तपाईँले गनायो भनेपछि नाक पनि हाल्नु।
म त वास्सै भयो क्या।
यसो नहाल्नुहोस्।
के त यहाँ खुल्ला दिशा मुक्त क्षेत्र गरेको कति वर्ष भइसक्यो होइन, त्यही पनि बाहिर दिशा पिसाब गर्नु चाहिँ छोड्दैनन् कि मान्छेहरूले, होइन त नि।
हो त्यो चाहिँ 100%। त्यो बसको त्यो छ नि, त्योभन्दा उता पनि यतातिर सिस्टर यतातिर।
बाल मैत्री घोषणा गरेको कति वर्ष भइसक्यो, खै बाल मैत्री घोषणा अब घोषणा मात्र हो, घोषणामा मात्रै सीमित हो। यो खुल्ला दिशा मुक्त भनेको नि मुक्त मात्र गर्ने हो, जबसम्म मान्छेलाई जनचेतना हुँदैन, आफैलाई स्वयं क्या अर्काले गरेर होइन कि आफै मनबाट आउँदैन नि, तबसम्म चाहिँ यो बाल मैत्री घोषणा अनि खुला दिशा मुक्त क्षेत्र जतिसुकै भने पनि कागजमा मात्र सीमित हुन्छ।
कहिले जनचेतना आउला कि?
खै त औ सिस्टर छैन,
छैन जस्तो लाग्यो।
सिस्नोको बोटै देखेन अनि।
बोर्ड त छ त्यहाँ।
कति धेरै बेर हिँडिसक्यो होइन, अनि हामीले चाहिँ सिस्नो पाएनौँ के गर्ने हो, आउनु मात्र होला जस्तो छ हौ। सिस्नो ढेँडो खाने इच्छा इच्छामै रह्यो।
अलिक पर जानुपर्छ, पाइहाल्छ नि।
आउँछ उता पर खोल्सामा
धेरै भयो नि त नगएको
छ्या, कति टाढा हिँड्नुपर्ने रहेछ हौ तपाईँहरूको त, हाम्रो बरु त्यहाँ नजिकै पाउँछ।
है। त्यही भएर एक्लै आउनु सक्दैन, डर लाग्छ।
डर मान्नुपर्छ। अब त रात पर्न लाग्यो नि त। यहाँ के के पाउँछ जङ्गल जनावर? भालुहरू आउँछ, चितुवाहरू आउँछ होला होइन?
आउँदैन। चितुवाहरू पनि खै
आउँछ होला हौ चितुवा, यस्तो ठुलो जङ्गल छ हौ
है, अहिलेसम्म देखाएको छैन भने।
होइन। यतातिर यस्तो लोगो छ कि थाहा छैन बाख्राहरू गोठबाट।
लगो भनेको उयो तलतिर घरतिर पो लगो भन्ने थाहा थियो है। टाढा टाढा जङ्गलतिर लैजाने रे कि
अनि हाम्रो पनि त्यहाँ माथि कति उ गर्छ नि त नि, बाख्रा लान्छ, वर्षमा एकचोटि लान्छ।
है। अस्ति नै लग्यो भनेर खुब हल्ला थियो, अहिले त छैन।
आउँछ। अनि यस्तो घना जङ्गल छ। म यही बाटो हुँदै आएको हो, भोलि म यही बाटो हुँदै जान्छु।
देखाउनु
यहाँ के होइन लामो त होइन कि, कस्तो घुमाउरो के, साह्रो घुमाउरो के यो रोड चाहिँ किन हो घुमाउरो हुने जहाँ पनि।
हो नि, देखाउनु
त्यो पारीबाट तलपट्टि गाउँ हो मेरो चाहिँ, सिस्टरको चाहिँ यो डाँडाबाट वारीपट्टि गाउँ हो। यसरी आउँछौँ।
कोठो पनि देखाउन अहिले देखा हुँदैन।
ओखरको बोर्ड, यो हाँडे ओखरको बोर्ड हो यो चाहिँ। यसो पोहोर साल त होइन सिस्टर, कति हामीले के होइन खोज्थ्यौँ के, यो जम्मा पार्थ्यौँ, कसो रहर लाग्ने कि एक एक झोला बनाउँथ्यो खाने होइन, त्यत्तिकै फाल्थ्यौँ कि है।
हेर्नु न यहीँ भेट्यो, देखाउनु
ओखर के यहाँतिर कति खोज्यो भने पाउँछ नि त, तर चिप्लिन्छ।
सिस्टर भेट्दैन, सिस्टर छोडिदिनु आउनु।
खोज्न चाहिँ कस्तो रमाइलो हुन्छ क्या। ओखरको बोट पाउँछ यतातिर चाहिँ, यता चाहिँ हाँडे ओखर हुन्छ कि, दाँते ओखर चाहिँ प्रायः कसैले लगाएको हुँदैन हो।
ऊ त्यहाँ एउटा घरमा थियो।
लगायो नि सानो सानो बोट छ, अहिले फल्ने बेला भएको छैन क्या। ए कति ठुलो रहेछ हौ यो बोट त।
हेर्नु न कत्रो ठुलो एउटा दुइटा तिनवटा यस्तो खान्छ।
हामी यस्तै हो, हामी गाउँमा हो, त्यही भएर गाउँले भिडियो आउँछ होइन। हजुरहरूले चाहिँ सुरुबाट अन्तिमसम्म हेरेर चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँ पनि बोल्नु न मेरो भिडियोमा।
मेरो सिस्टरको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला धेरैभन्दा धेरै है।
के है मान्छे भाइरल हुन्छ रात रात, हाम्रो त कहिले भाइरल हुने।
भाइरल हुने दिन पनि आउँछ नि।
तर आफ्नो लगन चाहिँ म छोड्दिनँ, म युट्युबमा भिडियो चाहिँ हाल्छु, मेमोरीको लागि भने पनि हुन्छ नि त, भाइरलको लागि होइन।
अँ
अब हाल्दा हाल्दा भाइरल भयो भने त होइन।
अनि उताबाट आउँदाखेरि यो गाउँ मजाले खिच्नु भएन सिस्टर?
राति
अँ फेरि हो नि त है, कस्तो राम्रो आउँथ्यो सिस्टर त्यहाँबाट।
कस्तो राति है। अनि त म सिस्टर होइन के अरे कस्तो साँघुरो के यहाँ उता डाँडामा नआउन्जेलसम्म त मलाई त कप्लेनीको डाँडामा त कम त डर लाग्यो हो। अनि त बस यो त अझ यो रोड त फराकिलो छ कि होइन, त्यहाँ त यस्तो साँघुरो कि होइन, टायर नै अट्छ कि अट्दैन भन्ने के।
अँ
अनि चाहिँ यस्तो दायाँ पनि लाइट हुने रहेछ नि त, साइडमा पनि लाइट हुने रहेछ, अगाडि मात्रै लाइट नहुने रहेछ गाडीको।
हुन्छ।
मलाई हिजो भर्खर थाहा भयो हो है। यहाँनिर चाहिँ अलिकति रहेछ सिस्नो, अब हामी यहाँको टिप्छौँ। राम्रो रहेछ है त्यहाँ नि, हामीले हँसी ल्याउनु पर्ने रहेछ नि त सिस्टर।
ल ल ल सिस्टर, ए सिस्टर घारीमै पुग्ला है म त। ए के गर्नुभयो र?
ए काँडा रहेछ नि त यहाँ त,
नजानु है तल। ए
यो तल पनि टिप्दिउँ,
हुन्छ।
यस्तो चाहिँ राम्रो हुन्छ कि सिस्टर। कस्तो सजिलो हुन्छ नि त यो चिम्टाले।
ए ऊ त्यता नि रहेछ सिस्टर, ऊ त्यहाँ परबाट।
अँ हेर्नु कस्तो राम्रो रहेछ कि, यो पनि टिप्दिउँ मलाई।
अँ टिप्नु टिप्नु, ऊ त्यहाँ परबाट गएर बिस्तारै त्यहाँबाट तल गएर अनि टिप्नुपर्छ।
यो कस्तो भारी छ क्या यो त सिस्टर,
त्यो राम्रो छैन सिस्टर, यो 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 अलिकति हटाएर उयो यताको पनि टिप्न पाए नि हुन्थ्यो है।
हँसे लाउनु पर्ने रहेछ नि त सिस्टर।
फाँड्यो भने राम्रो हुन्छ नि।
त्यहाँ जानु पाए कस्तो राम्रो हुन्छ नि, कसरी जाने कि त्यहाँनिर? म त यहाँबाट चढ्छु,
कसरी जाने? अँ काँडा छ है सिस्टर, त्योभन्दा मुनिको काँडा है, काँडा छ। त्यो निकालिदिनु त त्यो हो, त्यो तपाईँले समातेको। अनि यो मान्छे नजानु,
के हुँदैन के के हुन्छ
मलाई डर लाग्छ।
अथवा
आमा
भ्याइदियो भाइ भ्याइदियो, सिस्टरले माया गर्यो।
ऊ त्यहाँतिर राम्रो रहेछ सिस्टर। सिस्नो ऊ फाँडेकोपट्टि हेर्नु त तल तल, ऊ त्यहाँ उतापट्टि सिधा, तपाईँको सिधा अगाडि ऊ त्यहाँ हेर्नु त कस्तो राम्रो छ भाइ।
कहाँ कता? यो पहिला यो पनि टिपौँ न, यो चाहिँ किन छोड्ने भनेर कि कम्ताको राम्रो छ त यो।
कताबाट जाने? हुन्छ हुन्छ, टिप्नु त टिप्ने।
ओइ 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 ओइ
तपाईँको लुगा।
कम त गाह्रो हुन्छ यो सिस्नो टिप्नलाई। आइया
हाम्रो सिस्टर चाहिँ अप्ठ्यारो ठाउँमा गएर टिपिरहनु भएको।
कस्तो काँडाले बार लगाइदियो कि, कस्तो खालको मान्छे रहेछ सिस्टरको त काँडै काँडाले बार लगाइदियो कि गोद्दाखेरि त। एकतिर सिस्नोले पोल्ने, एकतिर काँडाले घोच्ने, अनि ल म त भाग्थेँ उसको मार्नु भयो। यस्तो भयो भने त छिट्टै छाक पुग्छ क्या सिस्टर है।
हाम्रो दिदीलाई कति खानु मन लागेको थियो बिचरा।
तपाईँ जाँदाखेरि लगिदिनु न नि।
अस्ति नै एकचोटि लगिदिएको नहुने रहेछ यहाँबाट।
किन
बिहान टिप्यो बेलुका पुर्यायो भने मात्रै हो, नत्र भए त कामै छैन रहेछ।
किन?
बिग्रिँदो रहेछ नि त प्याकिङ गरेर उ गरेपछि त।
ए हो,
अँ बिग्रेर त्यसै फाल्नु पऱ्यो अस्ति।
ए तपाईँले कहिले लैदिनु भयो? मतलब भोलिपल्ट
अस्ति नै अँ भोलिपल्ट भयो कि अघिल्लो दिन टिपेर बिहानै लगेर पकाउनु पाए भए हुन्थ्यो। बेलुकी लगेर पकाएको अनि पकाउन लाएको हेर्दाखेरि छैन कि खत्तम।
पकाएर लैदिनु भयो?
सिस्नो ढेँडो भनेपछि खान पाइने भयो।
तर कस्तो टाढा आउनु पर्ने रहेछ कि सिस्टर, एक्लै आउनु नसकिने रहेछ यहाँ।
अह आउँदिनँ नि म कहिले नि एक्लै। दाइ भयो भने दाइलाई लिएर आउने, सिस्टर आउनुभयो भने सिस्टर र म। छ अझै भयो।
ल म आउँछु ल। तपाईँसँग फिट्ने कुरा छ कि छैन नि, फिर्की लाउने कुरा के? म त अस्ति है 4 छाक आएको छु म, चार छाक है। सिस्नो ढेँडो सिस्नो ढेँडो सिस्नो ढेँडो ढेँडो कम त खाओ।
ल
कस्तो राम्रो फाँडेको ठाउँमा राम्रो हुँदैछ है।
फाड्नुपर्छ कि सिस्टर, यो त फाड्यो भने बल्ल राम्रो हुन्छ। हो यो चाहिँ भिडियो दामी हुने भयो सिस्टर।
फापर पनि हुनु रहेछ है यतातिर। सिस्टर चाहिँ सिस्नो टिप्दै हुनुहुन्छ, मलाई हातमा पोल्यो अनि मैले सिस्टरलाई दिएको।
हामी त सिस्नो र ढेँडो खाने हो।
सरेम सरेम।
सरेम सरेम।
ल हामी चाहिँ एक झोला सिस्नो टिपेर फर्केको। अब घर गएर पकाएको भिडियो पनि हाल्छौँ है। कस्तो लाग्यो तपाईँलाई सिस्नो यस्तो मजाले पाउँदाखेरि है?
ए एकदम रमाइलो, खुसी लाग्यो आज सिस्नो ढेँडो खान पाउँछ भनेर खुसी लाग्यो।
ल ल अब हामी घर पुगेर भिडियो बनाउँछौँ। वा ल हेर्नु त कस्तो राम्रो के फुल भेट्टायौँ हामीले त। अब यो चाहिँ हामीले उखालेर लैजान्छौँ। यो के के फुल भन्छ?
सुनाखरी कि के हो?
सुनाखरी नि भन्छ।
अनि अर्को के भन्छ?
लैजाने सिस्टर।
कसरी तान्न सक्छ? सक्नुभयो तान्नु न।
नसकेको
उतापट्टिको फुल फुलेकोपट्टि तान्नु त सिस्टर।
यता नि कम्ताको खत जर्रो आयो।
ज्वरो आयो कि आएन त्यसको? ए त्यो त के काम।
लु नमस्कार। सकिनँ मैले चाहिँ यो फुल लानलाई। सकिनँ यो फुल लानलाई।
Try again.
Oh nice, good idea. कस्तो जरासम्म देख्यो कि है। सक्यो है, सक्यो सिस्टरले। ल ल जा।
यो यतिकै जरा त भइहाल्छ नि यसमा।
तपाईँको केमा रोप्नु भने नि त्यो अगाडि के को बोर्ड छ नि सिस्टर, अफिस अगाडि एभोकाडोको, त्यहाँ रोप्नु।
एभोकाडो
ए हामी चाहिँ अब सिस्नो केलाउनु लागेको। यो सिस्नोलाई चाहिँ मकैको पिठो हालेर केलाउनु पर्छ है।
किरा निस्किन्छ।
किरा निस्किन्छ यहाँ भएको किरा चाहिँ यो सिस्नो यो के अरे यो सरी यो मकैको पिठोले चाहिँ आत्ता मम्मी हो यो के अरे मकैको पिठोले चाहिँ झार्छ अरे कि
अलिक माथि नगर्नु न तपाईँ,
है।
गर्नु न।
अब भिडियोमा हेरिछ अनि सिस्नोमा त हेर्नै भ्याएन आफ्नो हातमा त। अनि कसो यो सिस्नोले नबोल्ने अनि यो पिठो मकैको पिठोले चाहिँ सिस्नो किरालाई गाह्रो हुन्छ अरे कि। भयो सिस्नो, एक अहिले अर्कोपल्ट गरौँ ल। ओहो
हाले हाले गरिदिएँ त मैले त। पोल्ला सिस्टर
ल हामीले चाहिँ कुकरमा पानी ततायौँ। पानी उम्लेपछि चाहिँ हामीले सिस्नो राख्यौँ। अब यसरी पकाइन्छ हामीले चाहिँ।
खाएको।
अब चाहिँ यो पाक्छ, बुग्लु बुग्लु मजाले पकाउनुपर्छ। सिठी चाहिँ लगाउने होइन ल, चलाउँदै पकाउने हो सिस्नोलाई।
ओके
ल अब चाहिँ हामी एकैचोटि खाएको भिडियो राख्छौँ। ल हाम्रो चाहिँ सिस्नो ढेँडो रेडी भयो। अब हामी चाहिँ सिस्नो ढेँडो खान्छौँ। म सिस्नो पहिला पिउँछु।
कति खान्छ पहिला?
कहाँ अनि जुठो हालिसकेँ, निकालेको भयो त नि, जुठो हालेर निकालेको भयो त।
जुठो हालेर के पायो भने कसले खाने त नि भोलि? भोलि कसले खाने हो त नि?
अलिकति ल्याउनु सिस्टर, त्यो म त्यहाँ राख्छु।